Vyas Media Network. This episode is brought to you by Nami. पहिलादेखि नै एयरलाइन्स अपरेटर्स एसोसिएसनमा त पहिला हेलिकप्टर सोसाइटी नेपाल त छँदै नै छ, त्यसमा त डाउटै भएन।
त्यो त बिचमा हामीले गऱ्यौँ।
पछि भयो त्यो होइन। एयरलाइन अपरेटर्स एसोसिएसन त पहिलादेखि नै हो नि त नि होइन?
सो 1996, 97बाट।
97बाट होइन? आफै चाहिँ म खोल्छु भनेर चाहिँ होइन, सिमलिकबाट सुरु भयो नि त नि होइन? If I'm not mistaken होइन?
पहिला के थियो भने तपाईँको म कस्मिक एयरको 001 स्टाफ, त्यसपछि यो श्री एयर, अहिले पहिले एयर अनन्य थियो, त्यो पनि मैले इस्टाब्लिस गरेको हो।
हो। कस्मिक पनि हो हजुर, त्यो थाहा थिएन मलाई, त्यो चाहिँ थाहा थिएन। कस्मिक यस्तो गोलो रातो कलरको गोलो थियो के अरे जहाज हो।
कस्मिक एयरको चाहिँ सुरु गरेको म भनौँ न 001 स्टाफ भने बुझिहाल्नुहुन्छ होइन, स्टाफ हो म, I was employee. अनि त्यसपछि एयर अनन्य, अहिले श्री एयर भएको छ।
एयर थाहा थिएन मलाई हजुर।
अनन्य अहिले श्री एयरको चाहिँ नि यो पहिला नाम एयर अनन्य हो।
हो।
त्यो पनि इस्टाब्लिस म मेजर भएर गरेको हो, मैले नै सुरु गरेको त्यहाँ पनि। र यी दुइटै मेरा ऊहरू भए। त्यसपछि स्पेस एयर भन्ने एउटा कम्पनी खुल्यो,
स्पेस एयर, हजुर।
स्पेस एयर। त्यसमा मलाई साथीहरू हामी 4-5जना मिलेर खोल्यौँ। त्यसमा मेरो एकजना मित्र हुनुहुन्थ्यो राजन मानन्धर, उहाँ हामी सँगै बसेर गऱ्यौँ। त्यसमा चाहिँ अरू 6जना साथीहरू हुनुहुन्थ्यो, 4जना। र म सानो स्टिकमा थिएँ, त्यो 20% थिएँ। म चाहिँ खालि काममै मन पराउने कि।
कुन साल, कुन which year हजुर?
त्यो 99 जस्तो लाग्छ मलाई।
99मै हजुर।
अनि मलाई चाहिँ के भने म चाहिँ काममै मन पराउने, म यो बिजनेस यताउता पनि नगर्ने, काम चाहिँ बिहानदेखि बेलुका काम भयो भने मजाले गर्ने।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।